नेपाली सुनचाँदी बजारमा आज अचम्म भएको छ। निरन्तर उकालो लागिरहेको सुनचाँदीको बजारमा आज एकाएक ओह्रालो लागेको छ। फेरि ओह्रालो पनि यसरी लागेको छ कि एकै दिन झण्डै 16,000ले सुन घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 15,900 रुपैयाँले घटेको छ। महासंघका अनुसार सोमबार छापावाला सुनको मूल्य तोलामा 1,51,300 रुपैयाँ कायम भएको छ, जबकि आइतबार छापावाला सुनको मूल्य तोलामा 1,67,200 रुपैयाँ कायम भएको थियो। सरकारले सुन र चाँदीमा लाग्दै आएको भन्सार दर घटाउने निर्णय गरेसँगै बजारमा भारी गिरावट आएको छ। मन्त्री परिषदको मङ्सिर 6 गते बसेको बैठकको निर्णय अनुसार सुन र चाँदीको भन्सार दर 10% कायम भएको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिए। यसअघि सुनको भन्सार दर 20% र चाँदीको 15% कायम थियो। यसअघि 10% नै रहेको सुनको भन्सार दर अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत बढाएका थिए, जुन निर्णय पुनरावलोकन गरेर आजदेखि कार्यान्वयनमा गएको हो। आज सुन तोलाको 1,51,300 रुपैयाँ कायम भएको छ। यसअघि कार्तिक 15 गते 1,71,000 रुपैयाँसम्म पुगेको सुनको भाव कार्तिक अन्तिममा लगातार घटेर 1,60,000 रुपैयाँसम्म झरेको थियो। आज चाँदीको भाव पनि तोलामा 115 रुपैयाँले घटेर 1,845 रुपैयाँ पुगेको छ। मङ्सिर लागेपछि निरन्तर बढेको सुनचाँदीको भाव सरकारले आयातमा लाग्ने भन्सार महसुल घटाएसँगै आज एकै दिन ठूलो अङ्कले घटेको हो। यसअघि डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि अन्तर्राष्ट्रिय बजारमा केही नयाँपन आउँछ कि भनेर अपेक्षा गरिएको थियो। उनी निर्वाचित पश्चात एक दुई दिन बजारमा केही प्रभाव पनि पर्यो। अब सुन घट्छ कि भनेर जनताले आश गरेको बेला सुनको मूल्य फेरि आकाशिन पुग्यो र मूल्य आकाशिँदै 1,67,200 रुपैयाँ कायम भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गठित मन्त्री परिषदले सुनको भन्सारमा केही सहुलियत दिने निर्णय गरे लगत्तै सुनमा भारी गिरावट आएको हो। पछिल्लो एक वर्षको तुलनामा नेपालमा सुन 45,000ले बढेको देखिएको थियो, तर आज एकाएक सुनमा झण्डै 16,000को गिरावट आउँदा बजार हल्लिएको छ।